देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
तर जसले हेर्नु भएको छ सबैले मन परायो, एकदमै राम्रो। उहाँहरू मुभी कहिले आउँछ भनेर कुरिराख्नु भएको छ। सङले जस्तो गर्यो मुभीले पनि त्यति नै राम्रो गर्छ।
एकदमै राम्रो, जस सबैले धेरै सपोर्ट र माया दिनुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मुभी पनि एकदमै राम्रो भएको छ अनि सबैले अब भाद्र 16 गते हेर्न जानु भन्न चाहन्छु।
मामु एकचोटि हेर्नु आइस न भनेर लिएर आएको थिएँ होइन, अनि मामु थाक्छ क्या, किनकि तपाईँलाई थाहा छ है हाम्रो मुभी भनेको it's not an easy work, अनि कति घन्टौँ लाग्छ, एउटै लाइनको तपाईँलाई 3 घन्टा लाग्छ होइन, सबै एङ्गलबाट खिचेर। अनि मामुलाई बेकारमा अब किन दुःख दिनु भनेर अनि म आफै बोलाउँदिनँ।
अब सुरुमा चाहिँ एकदमै गाह्रो फिल भयो, पछि पछि बिस्तारै बिस्तारै सबै चिन्दै गयो, मिल्दै गयो, त्यसपछि इम्प्रुभमेन्ट हुँदै गयो अनि सजिलो भयो पछि पछि बिस्तारै। यो टिमसँग अब सुरु सुरुमा अब त्यही हो, अब म अलिकति साई नै थिएँ होइन, बिस्तारै बिस्तारै सबैले मलाई एकदम सपोर्ट गर्यो, माया दिनुभयो होइन, अनि एकदमै राम्ररी बोल्नुभयो, त्यो कारणले चाहिँ सबैसँग मिल्दै गयो मैले चाहिँ। अनि यही मेरो हजुर टिमसँग एकदम मिलेँ।
मलाई चिन्छन् होइन मेरो क्लोज फ्रेन्ड्स, उनीहरूले केही छुट्टै बिहेभ गर्दैन, उनीहरूलाई चाहिँ अरूहरूले कस्तो छुट्टै बिहेभ गर्दाखेरि चाहिँ अचम्म मान्छ होइन। तर मेरो साथीहरू चाहिँ मसँग पहिला जस्तो थियो अहिले पनि त्यस्तै छन्।
बाबु छोरासँग काम गर्ने मान्छे म नै लागेँ। म यसलाई भाग्यमानी मान्छु। म गौरव लाग्छ कि आजका पुस्ताहरूसँग मेरो भोकल प्लेब्याक सिङ्गिङ सेयर गर्नु पाउँदा। र यो गीत पक्कै राम्रो बनेको छ। राम्रो बन्नुमा मेरो हात पक्कै छैन, स्वर मात्रै हो। यसलाई डिजाइन गर्ने बसन्त सापकोटाजी हुनुहुन्छ अनि मलाई मेरो यात्रालाई सहयात्री गर्ने इन्दिरा जोशीजी हुनुहुन्छ। त्यहाँदेखि हामीले राम्रो किसिम यो बम्बईमा एरेन्ज गरिएको गीत हो यो। उनले त बम्बईमै रेकर्डिङ गरे, म व्यस्त कारणले नेपालमा गरेँ। गीत राम्रो बनेको छ। गीत राम्रो बन्नुलाई चलचित्रलाई भिजुअलको ठुलो खाँचो र आवश्यक पर्छ। त्यो चिज पनि उहाँले उपलब्ध गराउनु भएको छ। झर्नाजी, सुनिल थापाजी, अहिलेको साम्राज्ञीको त कुरै नगरौँ, अत्यन्त ब्युटी, म उहाँको फ्यान पनि हुँ। र नायिकाकै कुरा गर्दा पनि मैले उहिले उहिलेदेखिको लिएर साम्राज्ञीसँग काम गर्ने अवसर जुटाइदिनु भएकोमा म सुनिल कुमार थापाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले आफैले ज्यादातर चाहिँ यो चिज राम्रो छ भन्दिनँ म, त्यो जब तपाईँहरू सामु पुग्छ तपाईँहरूले भनेको चिजलाई म आशीर्वादको रूपमा चाहिँ सिरोपर गर्छु। मेरो गीत राम्रो छ भन्दिनँ, अहिले हेरेपछि त्यसको प्रमाण जुट्छ नै। यसबारेमा इन्दिराजीले के भन्नुहुन्छ? हाम्रो फेरि ठुली पछिको यो अर्को हिट गाना हो जस्तो लाग्छ। मैले भर्खरै मात्र धनकुटा र सङ्खुवासभामा यो गीत प्रस्तुत गरेँ र अस्ति एलजी सिने सर्कल एवार्डमा पनि पर्फर्म गरेको थिएँ। त्यसको फिडब्याक अत्यन्त छोटो समयमा ढ्याक्क लाग्यो जस्तो लाग्यो र मलाई त्यसको आकलन गर्दा यो गीत स्वयंमा हिट बनेको रहेछ जस्तो पनि लाग्यो। र यो गीत चाहिँ डुप्लिकेट्स नन अफिसियल गीतहरू आइरहेको थियो युट्युबमा। मैले के भने प्रचार भइरहन्छ, यो एउटा खालि पिक्चर्समा मात्रै छ भनेर मैले पनि सेयर गरेको थिएँ। त्यो झन्डै लाग्छ मलाई 3-4 लाख भ्युवर्स थियो। फेरि लगत्तै त्यसको यति धेरै कपिजहरू भयो कि यति धेरै कपिज भयो पछि बुढा सुब्बाले आफैले त्यसलाई, म आफैले त हाल्नु नहुने, मैले चाहिँ प्रचार होस् सुनिराख्नुहोस्, अडियो हो, त्यो फोटो मात्रै छ, भिजुअल छैन भनेर हालेको। पछि त्यसलाई रिक्लेम गरेर सबै अहिले डिलिट गरेको छ। डिलिट नगरेको भए यो सबैभन्दा अन्डरग्राउन्ड चाहिँ करोड्स भ्युवर्स पुग्थ्यो होला। यो मलाई लाग्छ अब ओरिजिनलले त झनै राम्रो भ्युवर्स पाउनेछ र हामीले आशा गर्छौँ कि ठुली पछिको हाम्रो अर्को सहयात्रा ठुले समेत आइपुग्नेछ। ए मेरो हजुर टु समेत।
उपस्थित सम्पूर्णमा नमस्कार। दाइले सबै भनि नै सक्नुभयो। खास मुभी गीतको प्रवृत्तिको कुरा भन्नुपर्दा अलिकति फास्ट ट्र्याक छ, क्याची नम्बर हो। सो जुन पर्पसको लागि गीत बनाइएको, I think त्यसले त्यो पर्पसलाई चाहिँ पुरा गर्छ होला यो गीतले। एकदम पेप्पी छ, एकदमै रमाइलो नम्बर छ। जहिले पनि पर्फर्म गर्दा अझै पनि मलाई स्टेज नम्बर्सहरू पुगेको छैन जस्तो लाग्थ्यो। सो अझै एउटा थपी नै भयो। सो त्यो चाहिँ एकदमै एक्साइटेड छु।
अलिकति सुनौ न त है Live.
So I'd like to thank हाम्रो सुनिल दाई, भाउजू, झर्ना भाउजू र हाम्रो एकदमै कास्टलाई धेरै धेरै धन्यवाद। र मेरो प्यारो दाजु बसन्त सापकोटा दाई, अलवेज सपोर्ट्स मी, एकदमै सपोर्ट गर्नुभयो र मलाई चुज गर्नुभयो यो गीत गाउनुको लागि। सो म एकदम धेरै थ्याङ्कफुल छु।
I hope राम्रो गर्छ होला गीतले, हामीले ग्यारेन्टी दिन सक्दैनौँ, आफ्नो बेस्ट गर्ने हो होइन। सो I hope राम्रो हुन्छ होला।
अलिकति गुनगुनाइदिने हो, याद छ मेलोडी?
Thank you.
उकालीमा जाँदा जाँदै दाहिने पर माया कता पर्यो घर बसौँ चिना जानी गर किन हुन्छ पर पर, मरिलानु के छ र, मरिलानु के छ र।
सबैजनालाई नमस्ते। अनि अब हाम्रो थर्ड सङ आउँदैछ, अनि एक्चुली थर्ड सङ स्पेसल छ किनकि हामी सबै कास्टहरू सँगै देखेका छौँ अनि सुट गर्दाखेरि पनि अर्कै रमाइलो भएको थियो। अब जस्तो सिङ्गल र अरूहरूमा राम्रो भएको थियो, तर यो third song is very special. We had our moment and we enjoyed a lot and I guess तपाईँले त्यो सङ हेर्ने बुझ्नुहुन्छ किनकि एकदमै रमाइलो भएको छ गीत। हजुर, thank you.
Thank you. अब हजुर
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दाजुहरू अनि साथीहरू अनि मेरा पत्रकार भाइहरू नै, दाजुहरू त हुनुहुन्न होला, पत्रकार भाइ भाइ नै हुनुहुन्छ, सबैजनालाई मेरो हार्दिक नमस्कार छ।
सुब्रत दाई हो, विदुर र सुब्रत त दाई हो,
को त दाइ रे? विदुरजी र सुरजजी नमस्ते।
मनोज पनि छ, मनोज छ होइन?
सबैजनालाई मेरो हार्दिक नमस्कार छ र स्वागत पनि छ। र अब हाम्रो मुभीको यो थर्ड सङ आज रिलिज हुँदैछ, सबैजनाले मन पराउनुहोस्। मलाई जहाँसम्म लाग्छ यहाँहरू सबैलाई रमाइलो लाग्छ भन्ने आशा राखेको छु। छोटो मिठो बोले। Thank you.
सम्पूर्णलाई नमस्ते। सर्वप्रथम त हाम्रो इन्टायर टिमलाई चाहिँ बधाई दिन चाहन्छु। रेखाजी भन्नुहुन्छ, झर्नाजीलाई बधाई दिन चाहन्छु है। सुनिलजीलाई पनि बधाई दिन चाहन्छु। साम्राज्ञी, सलिम, हाम्रो सलुन ससबाटै आउँदो रहेछ दुईजना। यो अलिकति गीत चाहिँ कस्तो भन्दा मैले अन्त्य अनुप्रास मिलाएर अनुप्रासहरू अलिक कम कम छोटो छोटो, जस्तो उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर नानी कता पर्यो घर बसौ चिना जानी गर किन हुन्छौ पर पर ए मारी लानु के छ र, भोलि पनि कति मिठो मोहनी नै लाउने तिमीलाई जे लाउँदा नि सुहाउने धेरै होलान् पछि लाउने बाटो घाटोतिर धाउने भाग्यमानी हो तिमीलाई पाउने। यो चाहिँ म अलिकति कस्तो भन्दा चाहिँ शङ्कर एहसान लोयको चाहिँ अलिकति म फ्यान पनि हो होइन, त्यो अलिक ब्रेथलेस टाइपको अलिकति बनाउनु गीत भनेर चाहिँ मैले खासमा गीत एल्बमलाई बनाएको थिएँ। अनि उहाँले चाहिँ त्यो एल्बम एरेन्ज भइसकेको गीत पनि मलाई चोरेर लानुभयो क्या उहाँले, हाम्रो सुनिल सरले। त्यो चाहिँ एकदमै गीत राम्रो बनाएको छ, भिजुअल पनि एकदमै गजब बनाएको छ। त्यसमा चाहिँ एउटा त्यो साइकल के भन्छ त्यसलाई, साम्राज्ञीले त्यसमा चाहिँ त्यो एउटा फर्स्ट टाइम होला नेपालको के अरे भिजुअलमा। जस समग्र रूपमा चाहिँ गीत एकदमै राम्रो बनाएको छ। हाम्रो सम्पूर्ण इन्टायर टिमलाई चाहिँ फेरि पनि बधाई दिन चाहन्छु, राजेशजीलाई बधाई दिन चाहन्छु, इन्दिरालाई बधाई दिन चाहन्छु र सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। धन्यवाद।
Thank you.
So या अब फर्स्ट अफ अल हामीहरू यस्तो त्यो मुभी सङ गर्दाखेरि हामीलाई एक्टिङ गरे जस्तो नै लागेन, किनभने हामीहरूको फ्रेन्डसिप एकदमै राम्रो थियो कि हामीलाई एक्टिङै गर्नु परेन क्या त्यो सङको लागि। So it's we have done very good job and like तपाईँहरूले सबैले मन पराउनुहुन्छ। Thank you so much.
सबैलाई thanks भनिदेऊ, सक्यो कार्यक्रम।
Thank you so much आइदिनु भयो। अब रिलिज डेट पनि नजिक आइसक्यो, अब जम्मा 2 विक्स जस्तो मात्र बाँकी छ। सो तपाईँहरूको सपोर्ट अझ धेरै हामीलाई आवश्यक पर्छ र सपोर्ट गरिदिनु होला, यसरी नै गरिदिँदै जानु होला। अनि अब यो थर्ड सङ I hope तपाईँहरू सबैजनालाई एकदम मनपर्छ होला। Thank you,
Thank you, आइदिनु भयो, धन्यवाद।
आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
मुभीको लास्ट लास्ट फाइनल टचमा छ होइन, एकदम दौडधुप भइरहेको छ, काम सकिरहेको छ र तिजको स्पेसलमा मैले खासै ध्यान दिन सकिरहेको छैन तिजको लागि। हुन्छ नि, हामी केटीहरूको लागि त एकदम सपिङ जाने, चुरा धागो टिकाहरू किन्ने, रातो लुगा किन्ने, दिदीबहिनीलाई चाहिँ हामीले गिफ्ट गर्ने चलन छ नि, टिका चुराहरू सौभाग्यको सामानहरू, त्यो केही पनि गर्न भ्याइरहेको छ नि त। र नरमाइलो गरेको तिज पनि छ होइन। भनेको मतलब कस्तो भने म चाहिँ तिजको बेलामा चाहिँ बाहिर विदेशमा थिएँ होइन, प्रोग्रामहरूमा, जुन बेला चाहिँ धेरैचोटि नै चाहिँ मिस गरेको थिएँ कि नेपालमा चाहिँ अब जुन हाम्रो कल्चर अनुसार मनाइन्छ, दिदीबहिनी सँगै भइन्छ होइन, मम्मीको घर गइन्छ, एउटा रमाइलो हुन्छ नि, त्यो टाइमलाई चाहिँ एकदम मिस गरिरहेको थिएँ। जुन बेला चाहिँ काठमाडौँ नेपाल बाहिर हुन्थेँ त्यति बेला चाहिँ तिज एकदम बोर लाग्थ्यो होइन। र रमाइलो गरेका रमाइलो पललाई सम्झिनै पर्दाखेरि त बच्चा बेलाको कुराहरू याद आउँछ होइन।
एकदम बच्चा बेलामा मम्मीहरू चाहिँ रातो लुगा लगाएर चुरा धागो एकदम लगाएर राम्री भएर सिँगार पटार गरेर मन्दिर गएको याद आउँछ होइन। अनि आफू पनि सँगसँगै व्रत नबस भन्दाखेरि पनि होइन बस्छु भने अनि जिस्काएको फेरि सबैजनाले होइन, व्रत बसेर राम्रो बुढा पाउला हो भनेर जिस्काउने, अनि कुनै बेला गर्ने कुनै बेला नाइ भन्ने त्यस्तो टाइमहरू पनि याद आउँछ होइन। जो सम्झिँदाखेरि चाहिँ बच्चा बेलाको बसेको व्रत तिज।